नमस्कार साथीहरू, नेपाल सरकारको स्वामित्वमा रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेडले करारमा भ्याकेन्सी खुलाएको छ। साथीहरू, यो भ्याकेन्सीको नोटिस मसँग रहेको छ। यो करारमा खुलाएको यो भ्याकेन्सी हिजो भर्खर मात्र खुलाएको थियो 24 गते। यो भ्याकेन्सी भने प्रोफेसनलहरूको लागि खुलाइएको छ, यानि कि नर्मल डे टु डे अपरेसनमा काम गर्ने मान्छेहरूको लागि नभएर तपाईँहरूको चाहिँ प्रोफेसनल व्यक्तित्व जस्तै कि चार्टर्ड एकाउन्टेन्ट, सिए, एक्चुरी भ्यालुएसन गर्ने एक्चुरीहरू र सूचना प्रविधि टेक्निसियनहरू, यिनीहरूको लागि चाहिँ यो चाहिँ खुलाइएको छ भ्याकेन्सी राष्ट्रिय जीवन बीमा कम्पनीले। यो भ्याकेन्सीको बारेमा म तपाईँहरूलाई आज भन्न गइरहेको छु। सर्वप्रथम कुरा गरौँ सहायक व्यवस्थापक पदको लागि। यो चाहिँ सेवा प्रशासनिक सेवा रहेको छ एडमिनिस्ट्रेसनमा भने समूह रहेको छ सिए यानि कि चार्टर्ड एकाउन्टेन्सी रहेको छ। 4 जना चार्टर्ड एकाउन्टेन्टको माग गरिएको छ र उहाँहरूको न्यूनतम मान्यता भने न्यूनतम योग्यता भने मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तहसहित चार्टर्ड एकाउन्टेन्सी उपाधि हासिल गरेको भनेर भनिएको छ। अब यहाँनिर मान्यता प्राप्त शिक्षण संस्था भने नेपालबाट सिए पढेको हकमा Institute of Chartered Accountant of Nepal यानि कि आइक्यानबाट आइक्यानको मेम्बर भएका सिएहरू र यदि भारतबाट सिए डिग्री पढ्ने विद्यार्थीहरू हो भने उहाँहरूको चाहिँ Institute of Chartered Account of India यानि कि आइसिएआईको मेम्बरसिप भएको सिएहरूले आफ्नो सिएको क्वालिफिकेसन सहित स्नातक तह पनि भनिएको छ। एकाडेमिक लेभलमा ब्याचलर पनि उहाँहरूले चाहिँ कम्प्लिट गरेको हुनु पर्यो। सिए विथ ब्याचलरको लागि चाहिँ यो चाहिँ 4 जनाको माग सङ्ख्या गरिएको छ। अब दोस्रो नम्बरमा जाउँ, यहाँ अर्को पद रहेको छ सहायक व्यवस्थापक एक्चुरी भनेर रहेको छ। साथीहरू, तपाईँहरूमध्ये धेरैजनालाई थाहा छैन होला एक्चुरी भनेको। एक्चुरीले चाहिँ भ्यालुएसनको कामहरू गर्छ, जस्तै लाइफ इन्सुरेन्सहरूको कम्पनीहरूको प्रिमियम भ्यालुएसन गर्नु पर्यो, क्लेमहरू पर्यो भने क्लेमको भ्यालुएसन गर्नु पर्यो, साथै तपाईँहरूको चाहिँ विभिन्न अरू ट्रान्सफर प्राइसिङको भ्यालुएसनहरू गर्नु पर्यो भने एक्चुरीको मद्दत लिने गरिन्छ। एक्चुरी कोर्स एकदमै अहिलेको यो जमानामा एकदमै डिमान्डिङ, एकदमै हाई डिमान्ड भएको कोर्स हो एक्चुरीको पढाइको कोर्स पनि भने उक्त एक्चुरीहरू उहाँहरूले कम्पनीले चाहिँ एकजना मागेको छ, किनकि यो आफैमा राष्ट्रिय जीवन बीमा कम्पनी लाइफ इन्सुरेन्स कम्पनी हो भने लाइफ इन्सुरेन्स कम्पनीहरूले आफ्नो पोलिसीहरूको चाहिँ प्रिमियम रेटहरू चाहिँ रिभाइज गरिरहन्छ बेला बेलामा। त्यो करेन्ट ट्रेन्ड अनुसारले, करेन्ट सिचुएसन अनुसारले एक्चुरीहरूले भ्यालुएसन गरेर त्यसको आधारमा चाहिँ बोनस रेटहरू पनि उनीहरूको चाहिँ चेन्ज हुन्छ। नयाँ प्लानहरूमा चाहिँ कति चाहिँ प्रिमियम राख्ने भन्ने कुरा चाहिँ एक्चुरीको भ्यालुएसन अनुसारले डिसाइड हुन्छ। त्यसैको लागि चाहिँ उहाँहरूले चाहिँ एकजना एक्चुरी माग गरिएको छ र उक्त एक्चुरीको हुनपर्ने न्यूनतम योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट बीमाङ्की यानि कि एक्चुरियल साइन्स विषयमा स्नातक तह उत्तीर्ण गरेको र एक्चुरियल म्याथमेटिक्स CMI सहित 3 एक्चुरियल प्रोफेसनल एक्जाम उत्तीर्ण गरेको भनेर भनिएको छ है त। उहाँहरूले एक्चुरियल साइन्समा स्नातक तह गरेको हुनु पर्यो र एक्चुरियल म्याथमेटिक्स CMI सहित एक्चुरियल प्रोफेसनल एक्जाम पास गरेको हुनु पर्यो एक्चुरीको लागि। भने अर्को भ्याकेन्सी रहेको छ सहायक सूचना प्रविधि पोस्टको लागि। यो भने प्राविधिक छ, टेक्निसियन पद हो यो, सूचना प्रविधि इन्फर्मेसन टेक्नोलोजीको भयो यो। यति यहाँ चाहिँ 2 जनाको माग सङ्ख्या गरिएको छ र उहाँहरूको चाहिँ न्यूनतम योग्यता चाहिँ मान्यता प्राप्त शैक्षिक संस्थाबाट कम्प्युटर इन्जिनियरिङ वा कम्प्युटर विज्ञान वा सूचना प्रविधि विषयमा स्नातक तह वा सो सरह उत्तीर्ण गरेको भनेर भनिएको छ। भन्नुको मतलब उहाँहरूले चाहिँ IT पढेको हुनु पर्यो या त BSc CSIT पढेको हुनु पर्यो या त BIT गरेको हुनु पर्यो यहाँनिरबाट है त। यो तिनवटा चाहिँ उहाँहरूको त्यो तिनवटा मध्ये कुनै एउटा योग्यता हुनु पर्यो एकाडेमिक क्वालिफिकेसन। अब सेवाको किसिम कुन रहेको छ भन्दा करार हो यो। करार भने कन्ट्र्याक्टमा स्पेसिफिक पिरियडको लागि कति अवधिको लागि छ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ 6 महिनाको लागि रहेको छ भने तपाईँहरूको चाहिँ कार्य सम्पादन सूचाङ्कको आधारमा नवीकरण गर्न सकिने भनेर भनिएको छ। पछि तपाईँहरूको पर्फर्मेन्स के कस्तो हुन्छ त्यो अनुसारले चाहिँ तपाईँहरूले चाहिँ आफ्नो चाहिँ कन्ट्र्याक्ट पिरियडलाई चाहिँ रिन्यू पनि गर्न सक्नुहुन्छ, एक्सटेन्ड पनि गर्न सक्नुहुन्छ है त। अब उमेरको हद रहेको छ। उमेरको हद चाहिँ तपाईँहरूको चाहिँ म्याक्सिमम् 35 वर्ष नकटेको हुनुपर्छ भनेर भनिएको छ। तपाईँहरूको मिनिमम कुनै पनि उमेरको हद छैन, किनकि तपाईँहरूको अब यो सिए बन्नलाई एक्चुरीहरू बन्नको लागि कम्तीमा पनि 23-24 वर्ष त लागिहाल्छ मिनिमम पनि, जसलाई पनि उमेर भइहाल्छ 23-24 वर्ष भने तपाईँहरूको म्याक्सिमम् हायर लिमिट चाहिँ तोकिदिएको छ एजको हायर लिमिट 35 वर्ष ननागेको हुनु पर्यो। अब तलब सुविधाको बारेमा भनिएको छ। चार्टर्ड एकाउन्टेन्ट सिए र सहायक व्यवस्थापक एक्चुरी पदको लागि तह 6 ले पाउने तलब भत्ता तथा सुविधा, सहायक सूचना प्रविधि पदको लागि तह 4 ले पाउने तलब भत्ता तथा सुविधा भनेर भनिएको छ। सिए र एक्चुरीको लागि चाहिँ तलब तह 6 जुन लेभल 6 अनुसारको उहाँहरूलाई चाहिँ सेवा सुविधा प्राप्त गर्नुहुन्छ भने सूचना प्रविधि इन्फर्मेसन प्रविधि आइटीवाला भ्याकेन्सी पोस्टको लागि चाहिँ उहाँहरूले चाहिँ चौथो लेभलको लेभल 4 अनुसारको चाहिँ तलब भत्ता सुविधा प्राप्त गर्नुहुन्छ है त।
दरखास्तको अवधि रहेको छ तपाईहरुले चाहिँ नोटिस प्रकाशन भएको मितिले 7 दिन भनिएको छ। एकदमै छोटो समय दिइएको छ, जम्मा 7 दिन। साथीहरु, यो नोटिस प्रकाशन भएको छ त 2082 साल असोज 24 गते। मैले भिडियो आज 25 गते रेकर्ड गर्दैछु, हिजो मात्र पब्लिस भएको छ यो भ्याकेन्सी। भने तपाईहरुलाई सिर्फ 7 दिन जति तपाईहरुलाई दिइएको छ। 7 दिनभित्र यानि कि असोजको 31 गतेसम्म तपाईहरुले चाहिँ यो फर्म भरिसक्नु पर्ने हुनेछ। परीक्षा दस्तुर कति छ भन्दाखेरि तह 6 को लागि 1000 रुपियाँ, भन्नुको मतलब सिए र एक्चुरीहरूको लागि, चार्टर्ड एकाउन्टेन्ट र एक्चुरीहरूको लागि चाहिँ 1000 रुपियाँ छ फर्मको फी। भने सहायक पद यो जो इन्फर्मेसन टेक्नोलोजी अफिसर छ नि, सूचना प्रविधि अफिसर, उहाँहरूको लागि चाहिँ 800 रुपियाँ रहेको छ। सेवा तथा सुविधा करारनामा बमोजिम भनेर भनिएको छ। कन्ट्र्याक्ट लेटर अनुसार, कन्ट्र्याक्ट पेपर अनुसारले सेवा सुविधा प्राप्त गर्न सक्नुहुन्छ। परीक्षाको किसिम कस्तो हुन्छ त एक्जाम भन्दाखेरि छनौट सूचीमा परेका निवेदकहरूलाई अन्तर्वार्तामा बोलाइनेछ भनेर भनिएको छ। यसमा तपाईहरुको चाहिँ लिखित परीक्षा हुँदैन, तपाईहरुले सिभी र बायोडाटा दिनुपर्ने हुन्छ। म तपाईहरुलाई भन्ने छु, यहाँनिर माथि लेखिएको छ सिभी बायोडाटाहरू के के बुझाउनु पर्छ भनेर। त्यसको आधारमा चाहिँ सर्टलिस्ट हुन्छ क्यान्डिडेटहरू र सर्टलिस्ट भएको क्यान्डिडेटहरूलाई चाहिँ फाइनल इन्टरभ्यूमा बोलाइनेछ र इन्टरभ्यूमा जाँदा तपाईहरुले आफ्नो सकल कागजातसहित उपस्थित हुनुपर्नेछ। अब सम्पर्क नम्बर यहाँ दिइएको छ, एचआर डिपार्टमेन्टको फोन नम्बर दिइएको छ कम्पनीको। अब जाउँ यहाँनिर तपाईहरुले चाहिँ कम्पनीमा चाहिँ एप्लिकेसन दिँदाखेरि चाहिँ के के डकुमेन्टहरू सबमिट गर्नुपर्छ, कसरी चाहिँ एप्लिकेसन दिने हो, अनलाइन दिने हो या अफलाइन दिने हो, हैन, कसरी पेमेन्ट गर्ने हो भन्ने बारेमा यहाँ भनिएको छ। यहाँनिर तपाईहरुले के के बुझाउनुपर्छ भन्दाखेरि योग्यता पुगेका नेपाली नागरिकले आफूले प्राप्त गरेको शैक्षिक संस्था र नेपाली नागरिकताको प्रमाणपत्र साथै सम्पर्क ठेगाना, इमेल, टेलिफोन, मोबाइल नम्बर, घर वा कार्यालयको ठेगाना सहितको विस्तृत वैयक्तिक विवरण, भन्नुको मतलब बायोडाटा, आफ्नो बायोडाटा सिभी बनाउनु पर्यो। सिभी सँगसँगै तपाईहरुले चाहिँ हालसालै खिचिएको 3 साइजको पासपोर्ट साइजको फोटो, यो सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र तोकिएको दस्तुर कम्पनीको नेपाल ब्याङ्क लिमिटेडको खाता नम्बरमा जम्मा गरी सोको भाउचर वा विद्युतीय भुक्तानीको प्रतिलिपि संलग्न गरी यस कम्पनीको जनशक्ति व्यवस्थापन विभाग यानि कि एचआर डिपार्टमेन्टमा आवेदन पेश गर्नुहुन यो सूचना प्रकाशित गरिएको छ भनेर भनिएको छ। अब यहाँ तपाईहरुले कम्पनीले के के माग्यो भन्दा तपाईहरुले यसको लागि एप्लाई गर्नको लागि इमेलबाट तपाईहरुले आफ्नो डकुमेन्टहरू सेन्ड गर्ने हो। तपाईहरुले चाहिँ आफ्नो बायोडाटा सेन्ड गर्नु पर्यो, आफ्नो चाहिँ एकाडेमिक क्वालिफिकेसनहरूको डकुमेन्टहरू सेन्ड गर्नु पर्यो, नागरिकताको प्रमाणपत्रको सेन्ड गर्नु पर्यो र तपाईहरुले चाहिँ तीनवटा पासपोर्ट साइजको फोटो सेन्ड गर्नु पर्यो है। र तपाईहरुले चाहिँ 7 दिनभित्र एप्लाई गर्नु पर्यो। 24 गतेको 7 दिन भने चाहिँ तपाईहरुको चाहिँ असोज 31 गतेसम्म हुन्छ। असोजको अन्तिमसम्म तपाईहरुले एप्लाई गर्नु पर्यो। पेमेन्ट तपाईहरुले राष्ट्रिय जीवन बिमा कम्पनीको यो देखाइएको उक्त खाता नम्बरमा ब्याङ्कमा गएर भाउचर जम्मा गरेर भाउचरको स्क्यान गरेर भाउचरलाई पठाए पनि हुन्छ या इमेलमा। तपाईहरुले अनलाइन पनि गर्न सक्नुहुन्छ वा विद्युतीय भुक्तानीको प्रतिलिपि भनेर भनिएको छ। तपाईहरुले अनलाइन पेमेन्ट पनि गर्न सक्नुहुन्छ उक्त खाता नम्बरमा। अनलाइन पेमेन्ट गरेको खण्डमा अनलाइन पेमेन्ट गरेको स्क्रिनसट अथवा स्लिप चाहिँ तपाईहरुले एट्याच गर्नुपर्ने हुन्छ एप्लिकेसन गर्ने बेलामा र त्यो तपाईहरुले चाहिँ कम्पनीमा चाहिँ पठाउनु पर्ने हुनेछ। यसरी तपाईहरुले एप्लाई गर्नुपर्ने हुन्छ। सेवा सुविधाको बारेमा मैले तपाईहरुलाई भने, तपाईहरुलाई कुन कुन पदको लागि विज्ञापन खुलाएको हो, कति कति सङ्ख्यामा र के के योग्यता छ यसको बारेमा पनि मैले भने। यदि तपाईहरु इच्छुक हुनुहुन्छ र तपाईहरु चाहिँ इलिजिबल हुनुहुन्छ यो पदको लागि, यो सेवाको लागि भने कृपया एप्लाई गर्नुहोला। धेरै नै सुनौलो अवसर दिइएको छ। प्रायःजसो यो चाहिँ प्रोफेसनलहरूको लागि हो। यो विज्ञापन चाहिँ चार्टर्ड एकाउन्टेन्ट, सिएहरू, एक्चुरीहरू भयो, IT प्रोफेसनलहरू भयो, प्रोफेसनल विषयमा पढेका विद्यार्थीहरू, प्रोफेसनल विषय पढेका आवेदकहरूको लागि चाहिँ यो भ्याकेन्सी रहेको थियो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियोको लागि च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि भने भिडियोबाट बिदा माग्न चाहेँ साथीहरू। हवस् साथीहरू, thank you, take care, good bye.